नायिका तथा समाजसेवी भनेर नाम लिन्छन्, नायिका त अगाडि आउँछ नै। अब फिल्ममा कहिले भन्ने प्रश्न सोध्नै पर्छ मैले। घरमा बेबी भइसकेपछि पक्कै पनि अलिक टाइम दिनुभएको होला होइन? अब त छोड्न मिल्ने अवस्था आयो कि अथवा एकैछिनलाई छोडेर आइसक्नु भएको छ नि त होइन?
काम गरेको कुराहरू चाहिँ हैन सकेसम्म यहाँ वरिपरिलाई पनि थाहा नहोस् रे के सहयोग गरेको कुराहरू चाहिँ। र मैले यो गरेँ त्यो गरेँ भनेर मलाई केही पनि प्राउड फिल हुँदैन, किनभने मैले धेरै गर्नु छ, गर्न सकिन्छ। आज यो भूकम्पमा आफू अपाङ्ग भएर पनि केही काम गर्नुपर्छ, आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ भनेर हिम्मत गरेर यो कम्पिटिसन, यो बास्केटबल प्रतियोगिता खेलिराख्नु भएकोले चाहिँ ठुलो मेसेज दिन्छ जस्तो लाग्छ मलाई।
ओके, अब धेरै पछि आज अभिनेत्री स्वेता खड्कालाई देख्न पाइएको छ, त्यो पनि पवित्र ठाउँमा, पवित्र यस्तो राम्रो काममा, मन्दिरै मन्दिरको बिचमा एउटा यस्तो राम्रो संस्थाले यस्तो राम्रो काम गरेको रहेछ।
हजुर, thank you. हजुर,
सुरुमा तपाईँलाई यहाँ आइदिनु नै ठुलो कुरो हो, तपाईँलाई त्यही भएर धन्यवाद दिउँ। म पनि धन्यवाद दिन्छु, आयोजकले धेरै दिनुभएको छ होला।
thank
र रिना थापा मगर आफैमा राम्रो कलाकार, उहाँ पनि यो कार्यक्रममा सहभागी भएको समय दिएको देख्दा तपाईँलाई पनि धन्यवाद। र उहाँ त आयोजकै हो क्यारे, उहाँलाई धन्यवाद धेरै दिनु नपर्ला, तर पनि राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। अब श्वेताजीबाटै जाउँ।
हजुर, thank
आज वैशाख 12 गते, यो वैशाख 12 भनेको डेट चाहिँ नेपालीका लागि एकदमै सम्झिने, एकदमै कालो दिन, एकदमै दिमागमा वैशाख 12 भनेपछि अरू नै छायामा पर्छ, भूकम्प भनेर दिमागमा आइहाल्छ, आफू कहाँ दौडिएको थियो, त्यो दिन कहाँ थियो, सबै याद आउँछ।
हजुर, कालो दिन
त्यो दिन आज यो जय महाकाल युवा समूहको आयोजनामा आज यहाँ जो अपाङ्गहरू हुनुहुन्छ, जो व्हिलचेयरमा रहनुभएकाहरूले आज बास्केटबल प्रतियोगिता राख्नुभएको छ, मजाले खेलिरहनु भएको छ।
युवा
यतापट्टि आजको दिनलाई, यो प्रोग्रामलाई कसरी सम्झिनुहुन्छ? पहिला सुरुमा त्यहाँबाट जाउँ, अरू कुरा गरौँला।
Thank you so much. यो जय महाकाल युवा क्लबले चाहिँ मलाई यो प्रोग्रामको लागि इन्भाइट गर्नुभयो। सुरुमा त मैले यो प्रोग्रामको बारेमा बुझेको थिएन, त पछि उहाँले इन्भिटेसन पठाउँदा यसको डिटेल बुझ्दा चाहिँ यो प्रोग्राममा म कुनै पनि हालतमा सबै छोडेर जान्छु भन्ने मेरो फिलिङ्स आयो। र म चाहिँ यो सम्पूर्ण अर्गनाइजर टिमलाई त म सम्झिन्छु नै, त्योभन्दा अगाडि चाहिँ जुन वैशाख 12 गते 2072 साल म आफ्नै जिन्दगी पनि सङ्घर्षसँग लडिरहेको थिएँ, व्हिलचेयरमा सर्भाइभ गरिरहेको थिएँ युएसमा, मेरो ट्रिटमेन्ट भइरहेको थियो होइन, मलाई ब्याक पेनको ठुलो नसा च्यापेर ठुलो प्रब्लम भएको थियो र उहाँहरू यहाँ सबैलाई व्हिलचेयरमा देख्दा चाहिँ म आफूलाई अलिकता भावुक पनि भएँ। र म आजको दिनमा हाम्रो नेपालको लागि, नेपालीहरूको लागि सबैभन्दा भनौँ न कालो दिन होइन, धेरै दुःख भएको दिन र यो दुःखको बावजुद पनि बिर्सेर अगाडि बढ्ने नेपालीहरूको दिन, आफ्नो परिवारहरूले कतिजनाले आफ्नो आफन्त गुमाएको दिन, आफू कतिजनाले ठिक हुँदाहुँदै काम जाँदा जाँदै हात गुमाएको दिन होइन, आफ्नो कति अङ्गहरू गुमाएको दिन, मैले उहाँहरू सबैलाई भेटेँ र यो विशेष प्रोग्राममा, यस्तो पवित्र प्रोग्राम, यस्तो पवित्र ठाउँमा मलाई आउन पाउँदा एकदमै खुसी लागेको छ। म वर्डमा, शब्दमा बयानै गर्न सक्दिनँ म कति खुसी भएको छु। मलाई एकदमै रमाइलो लागिरहेछ, किनभने मैले यसरी आजकै दिन उपस्थित भएर उहाँहरूसँग हौसला सेयरिङ गर्न पाएँ। उहाँहरूले मलाई यति मोटिभेट गर्नुभयो, त्यो व्हिलचेयरमा बास्केटबल प्रतियोगिता भइरहेछ होइन, त्यस्तो हुन्छ नि मान्छेहरू सब कुछ हुँदा, आफ्नो दिमाग ठिक हुँदा, हात खुट्टा आँखा कान सब पूर्ण सकुशल हुँदा पनि केही नगरेर बस्ने व्यक्तिहरूको लागि चाहिँ आज यो भूकम्पमा आफू अपाङ्ग भएर पनि केही काम गर्नुपर्छ, आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ भनेर हिम्मत गरेर यो कम्पिटिसन, यो बास्केटबल प्रतियोगिता खेलिराख्नु भएकोले चाहिँ ठुलो मेसेज दिन्छ जस्तो लाग्छ मलाई।
मलाई भन्दै थिएँ होइन, अब डेटको याद पनि गरौँ, हुन त भनिसक्नु भएको छ, 72 सालको वैशाख 12, आज 82 सालको वैशाख, 10 वर्ष भइसकेछ, तर पनि हिजो जस्तै लाग्छ होइन, त्यो दिन सम्झिन नपऱ्यो हुन्थ्यो भन्ने हुन्छ, यद्यपि पर्छ नै। तपाईँ त्यतिखेर भन्दै हुनुहुन्थ्यो आफै बिरामी भएर युएस हुनुहुन्थ्यो होइन, त्यो दिनलाई सम्झिनुहोस् न, कसरी नेपालमा यस्तो भएछ भन्ने कसरी याद भएको थियो, अनि ओहो म त त्यहाँ धन्न भइनँ भन्ने भएको थियो कि, तर पनि आफैमा बिरामी हुनुहुन्थ्यो फेरि, त्यो मितिलाई, त्यो बजेलाई सम्झिनुहोस् त।
मैले चाहिँ सबैभन्दा पहिला घरबाट फोन आएको थियो होइन, त्यो न्युजहरू हेर्दा त लाग्थ्यो कि अब नेपाल रहँदैन जस्तो न्युजहरू आएको थियो। रातभरि सुतेको थिइनँ, त्यहाँ 12 बज्न लाग्थ्यो होला, यहाँ पनि त दिउँसो थियो होइन, रातभरि सुतेनौँ, फोन मात्र कन्ट्याक्ट पनि भइरहेको थिएन, चिन्ता लागिरहेको थियो, सबै आफन्तहरूलाई सम्झेँ। त्यसपछि बिस्तारो सबै ठिक छ, हामी यसरी चौरमा आएर बसेको छौँ, यहाँ यस्तो भइरहेछ भन्ने कुरा फोनबाट कम्युनिकेट भइसकेपछि अलि रिल्याक्स भएँ र सम्पूर्णले त्यो बेला एकजुट भएर सहयोग गरौँ भनेर मैले अभियानहरू पनि चलाएको थिएँ। हामीले पनि त्यो एक त मलाई मम्मीले आउन दिनु भएन किनभने म आउन चाहन्थेँ, तर यहाँ त छिनछिनमै भूकम्प आउँछ, तिमी भाग्न सक्दैनौ, अब तिमीलाई डोराउनु पर्ने कन्डिसन थियो मलाई चाहिँ त्यो नसा च्यापेकोले, अनि तिमी भाग्न सक्दैनौ, तिमी त्यहीँ बस भनेर म आउनेवाला भिजा के अरे टिकट पनि अलि एक्सटेन्ड गरेर बस्नु पर्यो। फेरि सेकेन्ड पनि गयो, फेरि नआऊ भन्छ। र त्यो कारणले म यहाँको चाहेर पनि यो ठाउँमा सहयोग गर्न जान चाहन्थेँ। म फिजिकल्ली नै अपाङ्ग भएको थिएँ त्यति बेला होइन, म केही गर्न नसक्ने अवस्थामा थिएँ, मेन्टल्ली पनि एकदमै डिप्रेसनको शिकार भएको थिएँ। र त्यो समयलाई म आफ्नै लाइफमा पनि म जुधिराख्दा यस्तो धेरैजनाहरूले आफन्त गुमाएको, हात खुट्टा गुमाएको हुन्छ नि, यो रुवाबासी थियो नि जुन, त्यो देख्दा चाहिँ मेरो दुःख मैले अहिले जुन भोगिरहेको छु त्यो मेरो लागि केही पनि होइन जस्तो फिल भयो है। किनभने त्यो दुःख हेर्न लायकको थिएन क्या, त्यति दुःख थियो। र कतिजना मेरो नजिकको आफन्तहरू पनि गुमेको छ होइन, कतिजना बच्चाहरूले हात गुमाउनु भयो खेलाइरहेको बच्चाले, कतिजनाको घर विहीन भयो। त्यो समय चाहिँ म सबैजनालाई यहाँबाट श्रद्धाञ्जली दिन चाहन्छु त्यो दिन जसले आफ्नो ज्यान गुमाउनु भयो। र जस्तोसुकै परिस्थितिमा पनि सायद श्री पशुपतिनाथको आशीर्वादले होला हामी सबैजना चाहिँ त्यो मलम, त्यो घाउलाई मलम लगाएर अगाडि बढ्न सक्ने शक्ति चाहिँ प्रदान गर्नुभएको जस्तो लाग्छ भगवान्ले।
ओके, फेरि आउँछु एकैछिन रहनु होला। रिनाजी, अब त्यो दिनलाई कसरी सम्झिनुहुन्छ? आजको दिन जसले ज्यान गुमाए उहाँहरूप्रति हामी श्रद्धाञ्जली अर्पण गर्दै आज यति राम्रो काम भइरहेको छ, यहाँ पनि उपस्थित हुनुभयो। वैशाख 12 को दिन आज 10 वर्ष पुगिरहँदाखेरि कसरी सम्झिनुहुन्छ?
मलाई त 10 वर्ष कटे जस्तै लागेको छैन, खासमा चाहिँ एकदम थोरै समय मात्रै भए जस्तो लागिरहेछ। मैले मात्रै होइन, हाम्रो नेपालले नै एकदमै क्षति चाहिँ बेहोरेको दिन वैशाख 12। आज चाहिँ मलाई खासमा वैशाख 12 को भूकम्पको प्रोग्राम भनेर पनि मलाई हाम्रो चाहिँ श्रद्धाञ्जली कार्यक्रम भनेर पनि त्यति धेरै मलाई थाहा थिएन। हामीले चाहिँ कोअर्डिनेसन गर्दाखेरि त्यसरी हतार हतारमै कोअर्डिनेसन गरिरहेको थियौँ। आजको कार्यक्रम यदि मैले छुटाएको भए चाहिँ म एकदम पछुताउने रहेछु। आजको कार्यक्रममा यहाँले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
मायाजी, अब यो जय महाकाल यो समूहले विभिन्न ठाउँमा काम गरिरहेको हामी देख्छौँ कि अरू बेला पनि यही कार्यक्रम यो ठाउँमा आजकै दिन अब आयोजकको हिसाबले थोरै भनिदिनुहोस् कस्तो रह्यो कार्यक्रम समग्रमा, अनि कस्ता कस्तो व्यक्तिहरू जस्तो अब व्हिल चेयरमा यहाँ हामी देखेका चाहिँ सबैजना भूकम्प के अरे यो हाम्रो जुन यो हाम्रो यो जति अपाङ्ग हुनुहुन्छ नि उहाँहरू चाहिँ त्यही बेला 72कै भूकम्पले उ गराएको हो कि अथवा अरू व्यक्ति पनि हुनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो दिदीज्यूलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो दिदी हाम्रो डार्लिङ एकदम thank you so much, zero टाइममा पनि उहाँले साथ दिनुभएको छ। भूकम्पको एक दशक श्रद्धाञ्जली सम्मान र साहसको उत्सवका साथ हामीले यो चाहिँ जुन नारा लिएर आज जुन यो हाम्रो चाहिँ चौथो अनि 4 वर्षको हो यो बास्केटबल प्रतियोगिता। विशेष गरेर जति पनि 2072 साल वैशाख 12 गते चाहिँ ज्यान गुमाउनु भएको उहाँहरूलाई श्रद्धाञ्जली आज एकदमै 12 गतेको दिन चाहिँ आज यो भइरहेको छ। एकछिनमा त्यो कार्यक्रम पनि रहनेछ। त्यसमा चाहिँ जति पनि अहिले यहाँ बास्केटबल प्रतियोगितामा विलचेयरको सहारा लिनुभएको, शारीरिकमा अशक्त, अपाङ्गता, अन्त दृष्टिविहीनहरू हुनुहुन्छ, अनि त्यस पछाडि यहाँ बोल्न नसक्ने, कान नसुन्ने धेरैजना धेरै जसो त्यसरी नै हुनुहुन्छ। एकदमै धेरै धेरै जिल्लाबाट चाहिँ उपस्थित हुनुहुन्छ। धेरै जसो त त्यही 2072 साल वैशाख 12 गते नै पर्नुभएको, भूकम्पमा पर्नुभएको र पर्नुभएको नै हुनुहुन्छ र त्योभन्दा बाँकी कुनै कतिपय जन्मजातै पनि हुनुहुन्छ र धेरैजना हुनुहुन्छ। एकदमै राम्रो रमाइलो भइरहेको छ।
अब हामीले चाहिँ स्वेता खड्का भन्ने बित्तिकै नायिका त हो नै होइन, त्यहीँबाट चिनेको दर्शकले, तर पछिल्लो समयको बढी चाहिँ समाजसेवा यस्तै यस्तै काममा बढी देखिने।
हजुर।
अब त्यो बेलाको पनि स्मरण हामी भुल्न सक्दैनौँ। तपाईँले जुन सिन्धुपाल्चोकमा बस्ती बनाउनुपर्छ भनेर त्यो आँटसहित लाग्नु भएको थियो होइन, त्यो बेलामा पनि होइन, त्यो देखाउनको लागि मात्रै थिएन भन्ने कुरो त्यहाँबाट प्रश्न हुन्छ कि कतिपयहरू देखाउनको लागि हुन्छ, त्यति धेरै खर्च लिएर त्यति धेरै आँट लिएर गर्नु भनेको साँच्चैकै मनले गरिन्छ कि होइन। त्यो पनि अपलोड गराइदिनुहोस् न, त्यो चाहिँ कतिपय दर्शकलाई त्यो बस्ती बनिसक्यो, कतिपयले बिचमा चाहिँ त्यो बनेन, बिचमै रोकियो पनि भने होइन। आज 10 वर्ष पुगिरहँदाखेरि तपाईँको त्यो योजना के भयो? साँच्चीकै त्यहाँका ती पीडितहरूले त्यो घर पाए कि पाएनन्, अथवा सरकारले बनाए कि अथवा तपाईँको फाउन्डेसनले के चाहिँ छ अपडेट, त्यो चाहिँ भनिदिनुहोस् त।
काम गरेको कुराहरू चाहिँ होइन, सकेसम्म यहाँ वरिपरिलाई पनि थाहा नहोस् रे के सहयोग गरेको कुराहरू चाहिँ। र मैले यो गरेँ त्यो गरेँ भनेर मलाई केही पनि प्राउड फिल हुँदैन, किनभने मैले धेरै गर्नु छ, गर्न सकिन्छ। र अहिले जति पनि गरेँ, जसलाई सहयोग गरेँ त्यो मैले आफ्नो मनबाटै गरेको हो। र बस्तीको कुरा गर्नुपर्दा चाहिँ सबैजना राम्रोसँग बस्नु भएको छ, सबैले रिजोर्ट जस्तो छ, एकदम राम्रो छ, परिपक्व छ, कस्तो राम्रो ठाउँ बनाएछौ भनेर मलाई अझै पनि बधाई दिनुहुन्छ। बिचमा अलिकता भन्छ नि काम गर्ने मान्छेलाई डिस्टर्बेन्सहरू आउँदो रहेछ हुन्छ नि, त्यसले चाहिँ मलाई झन् ऊर्जा मिल्यो, किनभने हाम्रो बस्ती राम्रोसँग बनेर सकिएर सबैजना व्यवस्थितसँग बस्नु भएको नै लगभग 3.5 वर्ष भइसक्यो। र कति न्युजहरू भनेर आउँछ त्यो सबै राइट हुँदैनन्। र मलाई पनि धेरैजना आरोपहरू आउँथ्यो, तर त्यसलाई मैले काम गरेको छु नि त, बाँकी कुराको मूल्याङ्कन त माथि भगवान्ले गर्नुभएको छ। र दिने मान्छेको कहिले पनि सकिँदैन रहेछ क्या, दिनदिनै मल्टिप्लाई हुँदो रहेछ, झन् प्रगति हुँदो रहेछ, झन् भगवान्ले ब्लेसिङ दिनुहुँदो रहेछ कि। मेरो लाइफमा पनि त्यही नै भयो, अरूहरूकोमा पनि त्यही हो। म माया बहिनीलाई के भन्न चाहन्छु भने तपाईँले यस्तो काम गर्नुभएको छ, उहाँहरूलाई यो साथ जुन दिनुभएको छ नि, तपाईँलाई भगवान्ले सयौँ गुणा ठुलो उपहार, सयौँ गुणा ठुलो खुसी दिनुहुन्छ, लेखेर राख्नुहोस्। किनभने यो बेसहारालाई सहारा दिनु, भोकलाई भोजन दिनु, प्यासीलाई पानी दिनु जुन तपाईँहरूको अभियान छ, यसले चाहिँ तपाईँलाई भगवान्ले धेरै आशीर्वाद दिनुहुन्छ। म पनि त्यही चाहन्छु, किनभने अरू कसैले नदेखे पनि भगवान्ले देख्नुहुन्छ जस्तो लाग्छ, भगवान् हुनुहुन्छ।
पक्कै पनि यो पवित्र काम सबैको मनमा आओस् के, न कि मायाजीको मात्रै होइन, होइन श्वेताजीको मात्रै होइन, रिनाजीको मात्रै होइन, सबैलाई थोरै थोरै भए पनि प्यासीलाई पानी मात्रै दिने मात्रै मन आयो भने पनि कति राम्रो हुन्थ्यो होइन।
Yes, yes, yes. Yeah.
अब तपाईँको मैले भने नायिका तथा समाजसेवी भनेर नाम लिन्छन्, नायिका त अगाडि आउँछ नै, अब फिल्ममा कहिले भन्ने प्रश्न सोध्नै पर्छ मैले। घरमा बेबी भइसकेपछि पक्कै पनि अलिक टाइम दिनुभएको होला होइन, अब त छोड्न मिल्ने अवस्था आयो कि अथवा एकैछिनलाई छोडेर आइसक्नु भएको छ नि त होइन?
Yeah.
ल भनिदिनुहोस् अब फिल्म कहिले आउँछ तपाईँको?
मैले त बेबी 45 दिन हुँदा मात्र मैले सुत्केरी भएर घरमा बसेँ होला। त्यसपछि आफ्नो सम्पूर्ण बिजनेस जिम्मेवारीहरू कामलाई साइडमा गरिरहेकै थिएँ। र म स्टिल पनि कन्स्ट्रक्सन लाइनमा छु, इन्टेरियरको डिजाइन कन्स्ट्रक्सन फिल्डमा छु। आफ्नो काम एकदमै राम्रो भइरहेछ, गरि नै रहेको छु, कोसिस गरिरहेको छु। र आमा भइसकेपछि झन् धेरै मलाई हुन्छ नि सपोर्ट मिलेको छ। म बेबीको कारणले फिल्म इन्डस्ट्रीमा नआएको चाहिँ होइन, फिल्म नबनाएको नि होइन। मलाई सबै वेल म्यानेजमेन्ट, मेरो बेबीलाई एकदमै माया गर्ने बेबी सिटर धाई आमा हुनुहुन्छ, मेरो हस्बेन्ड त्यत्तिकै सपोर्टिभ हुनुहुन्छ, अनि होल फ्यामिली होइन। मलाई पहिला पनि आउन सक्थेँ र म अहिले चाहिँ के चाहन्छु भने अलि बक्स अफिस सबै भइ नै रहेको छ, सिस्टमहरू भइरहेको छ, धेरैजनाले फिल्म बनाइ नै राख्नु भएको छ। मलाई पनि छिट्टै आउन मन छ, म मेकिङमा आउँछु होइन, म मेबी नखेल्न पनि सक्छु, किनभने स्टोरी मेकिङमा मलाई डिफ्रेन्ट वेबाट आउन मन छ। मेकिङमा चाहिँ म इस्टाब्लिस हुन चाहन्छु र चाँडै नै तपाईँहरूले थाहा पाउनुहुन्छ। तर मैले पनि यत्तिकै भन्दिनँ, अझै मलाई 1 वर्ष लाग्छ, किनभने मेरो बेबी त फेरि फेरि जन्मिँदैन नि त। मैले मेरो बेबीलाई टाइम दिनुपर्छ, अघि बेबीको कारण होइन भने, तर पनि बेबी स्कुल जाने बेलासम्म म उसलाई मातृत्व आफ्नोपन देखाउन चाहन्छु, उसँग बस्न चाहन्छु। किनभने मुभी गरिसकेपछि त देश विदेश होइन, मेबी अब मुस्ताङ गएर महिनौ दिन बस्नुपर्छ, मेरो बेबी त्यहाँ बस्न नसक्न पनि सक्छ। त्यही भएर यो टाइम चाहिँ मेरो बेबीकै टाइम हो। र आफ्नो काम पनि
बेबी स्कुल जाने कहिले र तपाईँले फिल्म बनाउने कहिले त? यो 82 साल सुरु भयो, 83 साल।
maybe next year, next year, next year, 83 साल स्योर।
र तपाईँले बनाउने फिल्म जुन सुपरहिट भएको तपाईँको एउटा सिरिज थियो नि, त्यसैलाई कन्टिन्यू गर्नुहुनेछ कि त्यो नाममा के फरक हुनेछ?
नाम चाहिँ कहिले पनि मलाई रिपिट गर्न मन लाग्दैन, किनभने जति पनि फिल्म मेकिङ र प्रेजेन्टेसनमा भर पर्छ, नामले मात्र हुँदैन। किनभने हामीले त्यही नामकै त्यही धार मात्र बनाउनुभन्दा डिफ्रेन्ट क्रिएसन गरौँ जस्तो लाग्छ। र अब बनाउने मुभी पनि नयाँ नै हुन्छ, टु टु भन्ने हुँदैन, तर सिमिल्यारिटी त्यो पार्ट चाहिँ तानिन सक्छ नि त होइन। त्यो स्क्रिप्ट राइटरले के भन्नुहुन्छ, डाइरेक्टरले के भन्नुहुन्छ। तर विशेष चाहिँ मैले खेलेको फिल्ममा सबैमा म्यासेज छ, एउटा बेसहारा महिलाको साहस छ होइन, आफ्नो जिन्दगीमा आहार नखाने गरी हिम्मत गरेर अगाडि बढ्ने म्यासेजहरू छ मैले गरेको मुभीमा। भनौँ न महिला प्रधान चलचित्रहरू छ जसले महिलालाई बाँच्न र लड्न सिकाएको छ। मलाई के प्राउड फिल हुन्छ भने मैले कहिले पनि अगाडि पछाडि डान्स र एक्सन अनि लाइक विदाउट म्यासेजको फिल्महरू गरिनँ। जति पनि फिल्म गरेँ, इभन ह्युमन ट्राफिकिङको महिलाहरू कति बेचिन्छन् होइन, कति बाहिरबाट आएर यहाँ सर्भाइभ भइरहेको छ, त्यस्तो महिलाहरूलाई पनि मेसेज दिएको छ। र अब बन्ने चलचित्र पनि महिला प्रधान नै हुन्छ, महिलाहरूलाई नै प्रायोरिटी दिएर बनाइन्छ र केही मेसेज दिइन्छ जस्तो लाग्छ।
शुभकामना तपाईँलाई। र तपाईँले बनाउँछु भन्नुभयो, तर तपाईँ खेलेको पनि हेर्न चाहन्छन् दर्शकले होइन, आफ्नो फिल्ममा कहीँ देखिनुपर्छ।
Thank you. Of course, त्यो माया गर्नुहुन्छ है, मलाई त यो मायाले गर्दा त फिल्म मात्र खेलौँ जस्तो लाग्छ। म जहाँ जान्छु, भेट्छु, जे गर्छु, सबैले अति नै माया कि यति धेरै माया पनि हुन्छ, यति धेरै माया गर्ने दर्शकहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। मन छुन्छ एकदम भित्रदेखि। मलाई उहाँले यत्रो रेस्पेक्ट दिनुभयो, यत्रो अर्गनाइजर टिमले यत्रो सम्मान दिनुभयो, यो गर्दा चाहिँ मलाई फिल्म मात्र खेलाउँ जस्तो चाहिँ हुन्छ। किनभने स्वेता खड्का फिल्म लाइनले नै बनाएको हो, त्यही भएर म फिल्मलाई चाहिँ मेरो पहिलो गड मान्छु।
एउटा रमाइलो प्रश्न स्वेताजी, तपाईँ बाहेक यहाँ दुईजना अनमेरिडै हो जस्तो लाग्छ होइन, तर तपाईँले माला लाउनु भएको छ कि कति वर्ष भएछ तपाईँ दुलै बनेको सम्झौँ न आज, किनकि यो माला भनेको विवाह गर्दा पनि लाइन्छ, अरू सम्मान बेला पनि लाइन्छ होइन, कति भएछ?
हजुर हो
किनकि बेबी पनि ठुलो हुन लागिसक्नुभयो।
हजुर, मलाई चाहिँ यो माया भनेको यो एक्स्ट्रा माया हो कि अरू सबैलाई कमन माला लगाइदिइराख्नु भएको थियो, मलाई एक्स्ट्रा दिनु प्लेटफर्म दिनुभयो।
हजुरको अलरेडी भएको थियो नि त, त्यो भएर।
सायद मैले केही राम्रो काम गरेको छैन, तर पनि मलाई किन यति धेरै सम्मान दिनुहुन्छ होइन। सकेसम्म भ्याएसम्म म यस्तो प्रोग्राममा अटेन्ड हुनै कोसिस गर्छु। यो समाजसेवीहरूप्रति धेरै रेस्पेक्ट छ। तपाईँहरूलाई जुनसुकै बाधा आए पनि, जतिसुकै आरोप आए पनि तपाईँहरूले जुन स्वच्छ मन लिएर यो सामाजिक कार्य गर्नुभएको छ, मैले अझै पनि भन्छु तपाईँहरूप्रति त म यति रेस्पेक्ट छ कि सायद अरू काम गर्नेहरूसँग भन्दा बढी छ क्या।
Thank you the,
त्यही भएर यो माला मलाई यो विशेष दिनमा लगाइदिनु भएको छ, आज पनि विशेष दिन भएर लगाइदिनु भयो, म यसको लागि आभारी छु।
thank you the,
माया थामी बहिनी होइन, उहाँ रेना बहिनीलाई सबैलाई thank you.
thank you the.
ल एनिवे ठिक छ, यो रमाइलो कुराकानीसँगै विशेष धन्यवाद तपाईँहरूलाई पनि समय दिनुभयो।
Thank you.
अहिले मैले भनिहालेँ यस्तै काम सरी काम सधैँ भइराखोस् होइन। माया चाहिँ यो अब हिजो र आज थियो होइन, अब रहन्छ कि अरू आज अन्तिम हो?
आज लास्ट यो आज फाइनल हो। अघि नै भनिसक्नुभयो, दिदीले भनिसक्नुभयो नि त, सेवा भनेको निस्वार्थ एकदम हृदयबाट गर्ने चिज हो, यो देखाउने चिज होइन। त्यो स्वयं भगवान्ले देख्नुहुन्छ। बाहिर यति धेरै अब बिचमा कति धेरै दिदीको पनि कन्ट्रोभर्सीहरू आयो नि त, त्यो कुरा भनेको सबैको बोल्नेको मुख थुन्न सकिँदैन होइन। यति धेरै उहाँ अलिकति हरेक शब्द शब्दमा क्या मन छोयो कि यति धेरै सामाजिक काम गर्दाखेरि सजिलो छैन। सामाजिक काम जस्तो गाह्रो केही पनि छैन र त्यसमा यसमा जस्तो सन्तुष्ट, यसमा जस्तो खुसी, यसमा जस्तो शान्ति फेरि अरूमा मिल्दैन हामीलाई। अनि हाम्रो जति पनि अहिले पछाडिको समयमा कन्ट्रोभर्सी एकदमै म्याक्सिमम् आएको छ नि, तर बाहिर बोले जस्तो सजिलो छैन, पक्कै पनि काम गर्न एकदमै गाह्रो छ। हिजो र आजको यही विषयलाई हेर्ने हो भने एकदमै गाह्रो छ हामीले। तर पनि मलाई चाहिँ के थियो भने कलाकारको जिम्मेवारी दिनुभएको थियो आयोजक टिमबाट। अनि सुरुमै कस्तो नाम भयो भने कि त रेखा दिदी कि त स्वेता दिदी। अब सामाजिक काम सँगसँगै अब को जोइन भएको छ त कलाकार क्षेत्रमा भनेपछि मैले प्लिज दिदी भनेर हिजो उहाँलाई अस्ति बेलुका मात्र जस्तै उहाँ खबर पुग्यो, अनि तर पनि उहाँले हिजो अब सरी अब जिरो टाइम भयो, तर पनि आज यस्तो जिरो टाइममा पनि उहाँ उपस्थित भइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिदी होइन।
Thank you बहिनी, thank you,
हजुरको अझै कलाकारिता सँगसँगै सामाजिक काममा अझ अग्रसर, अझ राम्रो सफलता मिलोस् हजुरलाई।
thank you, thank you,
अनि यता पनि यस्तै जिरो टाइममा साथ दिनुभएको छ, तर हजुरलाई त अलिक अगाडि नै भनेको थियो कि के हो कि के हो?
भन्नुभएको थियो हिजो। खासमा म हिजो आउनेवाला थिएँ, मेरो चाहिँ अहिले मास्टर सेकेन्ड सेमको चाहिँ इक्जाम चलिरहेछ, प्र्याक्टिकल हिजो मात्रै सक्यो। हिजो सकेर यता आउनलाई हजुरलाई फोन गरेको थिएँ। आज मेरो फेरि अलि त्यस्तै त्यस्तै हतार हतार भएको हुनाले
उहाँको आज फ्लाइट चाहिँ क्यान्सल भइसक्यो।
गाह्रो भयो आज चाहिँ, तर म सन्तुष्ट छु, छु।
ए मायाको लागि क्यान्सल गर्नुभएको छ, यसको लागि हजुरलाई पनि धेरै धेरै
हस्, thank you so much सबैजनालाई,
हस्, thank you so much,
thank
thank
thank you.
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 thank you.
नमस्ते, नमस्ते।